भारत हाम्रा लागि धेरै महत्त्वपूर्ण छिमेकी हो। भारतसँग हाम्रो परम्परागत र सांस्कृतिक हिसाबले पनि धेरै नजिकको नाता छ। यस्ता मिटिङहरूमा द्विपक्षीय भेटवार्ताहरू हुन्छन् नै, उनले भनिन्। हाम्रो प्रधानमन्त्रीज्यूको श्रीलङ्कन प्रधानमन्त्रीसँग पनि भेटवार्ता हुँदैछ। त्यही दौरान भारतका प्रधानमन्त्रीसँग पनि भेटवार्ता हुन सक्छ। यो स्वाभाविक कुरा हो। यस्तो भेटले दुई देशको आपस हित, सम्झौता र समझदारीलाई अगाडि बढाएर लग्छ। यी भेटहरूलाई हामीले एकदम सकारात्मक दृष्टिले हेरेका छौँ। परराष्ट्र मन्त्री आरजु राणाले भारतीय समकक्षी एस जयशङ्करसँग ओली र मोदी बीच भेटवार्ताका लागि विशेष पहल गरेकी थिइन्। परराष्ट्र मन्त्री राणाकै पहलमा दुई देशका प्रधानमन्त्री बीच शुक्रबार अपराह्न भेटवार्ता हुने निश्चित भएको बताइएको छ। अब दुई प्रधानमन्त्री बीच भोलि द्विपक्षीय हितका विषयमा छलफल हुने बताइएको छ। नेपाल र भारत सम्बन्धको सुदृढीकरण र आपसी हितका विषयमा छलफल हुने भनिएको छ। एजेन्डाका विषयमा सबै कुरा निश्चित भएको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपाल सरकारले आगामी जेठ 2, 3 र 4 गते काठमाडौँमा सगरमाथा संवाद कार्यक्रम आयोजना गर्दैछ। सरकारले उक्त कार्यक्रमको प्रमुख अतिथिको निमन्त्रणा पनि भारतीय प्रधानमन्त्रीलाई दिएको छ। परराष्ट्र मन्त्री राणा रायसिना डायलगमा सहभागी हुन गत चैत्र पहिलो साता नयाँ दिल्ली गएका बेला विदेश मन्त्री एस जयशङ्कर मार्फत प्रमुख अतिथिको निमन्त्रणा दिएको हो। सरकारले प्रमुख अतिथिको रूपमा मोदीलाई बोलाए पनि उनी आउने वा नआउने निश्चित भइसकेको छैन। अब शुक्रबार प्रधानमन्त्री ओलीले त्यस विषयमा पनि भारतीय समकक्षीसँग छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री ओली आफैले सगरमाथा संवादका लागि समकक्षी मोदीलाई आग्रह गर्ने प्रधानमन्त्री कार्यालयले पनि जनाएको छ।